यसको यो खास गर्नु खोजेको के हो यो बुझ्न सकिएन। यत्रो यो चाहिँ तपाईँहरूले वितरण गर्नुभएको छ, चाङ छ यहाँ होइन, यो के गर्नको लागि दिनुभएको हो? अनि यो पनि दिनुभएको छ, यसको कार्ययोजना हामीले अध्ययन गर्ने के हो? यो सोझै चाहिँ नियुक्ति सुनाए भइहाल्यो नि त। सार्वजनिक सुनाइ भनेको कुरा यहाँ कुराहरू गम्भीर उठिराखेको छ। ऊ रिट के अरे सर्वोच्च अदालतमा कुनै पनि रिट नलिनु है भनेर मनोज शर्माले दिएको निर्देशन जस्तै यहाँ आएर तपाईँहरूले हामीलाई चाहिँ केही गर्नै नपाइकन झन् सोझै 3 बजे सुनवाई गर्ने, छलफल निर्णय गर्ने भन्ने कुराहरूले त यो कस्तो हतारो हो? यो नयाँ भएर यो छिट्टै गर्दाखेरि नयाँ जे पनि गर्न पाइने नयाँ हो कि कस्तो नयाँ हो त यो? कम्तीमा हाम्रा दिमाग त यहाँ खेलाउन त पाउनु पऱ्यो नि त। त्यति हतारै आजै चाहिँ नियुक्ति गरिहाल्नु पर्ने नि, यहाँ देश पुरै उल्टिहाल्ने खालको त देखिँदैन त। किनभने हाम्रो इतिहासमा सर्वोच्च अदालतमा निवेदन परेका उजुरीहरूका सुनवाई कार्यकाल सकिएपछि सुनवाई हुने इतिहास छ यहाँ, होइन? त्यसको पात्र यहाँ पनि हुनु, यो अहिले सर्वोच्च अदालतको नियुक्तिको हामी सुनवाईको छलफल गर्दैछौँ। त्यसैले कम्तीमा चाहिँ यो कार्ययोजना यो हामीले खाना खाने टाइम पनि छैन, यहाँ पिसाब गर्ने टाइम पनि छैन, तपाईँहरूको सेड्युल अनुसार होइन। यस्तो पनि काहीँ हुन्छ? यो छलफल त गर्नु पाऊ, कम्तीमा छलफल गरेर सुनवाई गर्ने भन्ने यहाँ नाम चाहिँ नि सुनवाई समिति भन्ने छ, केही नसुनेर गर्ने हो भने त यो सुनवाई समिति नै किन चाहियो होइन? अनुमोदन समिति भन्ने नाम यसको अनुमोदन समिति राखौँ, त्यसपछि यो वितरण गरेर झोलामा हालौँ अनि निर्णय गर्ने।